सान्ने हाम्रो चाहिँ सिद्धेश्वरी माविको प्राङ्गणमा हामी आज हिजो भन्दा त पहिल्यैदेखि यहीँ हामी नाच्थ्यौँ। आजको त्यो भेला अनि त्यहाँको त्यो हाम्रो त्यो नाच यताउतामा मादल भेटिएन।
राम्रो भयो। छोरा बुहारी छोरी आयो, सब रमाइलो भयो।
रमाइलो।
दाईहरू भाउजूहरू आमाहरू सबै भेट भयो, एकदम
तिम्रो के छ?
धेरै खुसी। आज चाहिँ हामी धेरै खुसी छौँ, सब फ्यामिली भेट भयो।
मेरो कान्छो छोरा नआउने हुन्थ्यो, आयो, भागेर आयो।
सरप्राइजवाला आएछ। म चाहिँ आज
हामी चाहिँ लास्टै थाक्यौँ तिजबाट आएको।
आम्मा भनेको त वास आएको हे
मम्मी यहाँ मासु पकाउँदै हुनुहुन्छ।
उसमा आइयो,
त्यस रमाइलो भयो नि।
रमाइलो भयो, कति राम्रो भएको छ त्यहाँ। भाइ छोरा कति कतिसँग भेटघाट भइयो। अहिले त जाने हो, घर जाने हो।
यो टोपी चाहिँ कडा लाग्यो मलाई त हजुरको। नमस्कार नमस्कार सबैलाई है, नमस्कार। ठिक छ हजुर सर, नमस्ते। म अस्ति सबै आउनु भएको छ हाम्रो पुरानो पुरानो मेरा सरहरू पनि हुनुहुन्छ, गुरुहरू हाम्रो टिकाराम सर हुनुहुन्छ एकदम। हेलो साथीहरू, नमस्ते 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 सबैजनालाई। आज चाहिँ हरितालिका तिजको दिन अवसर पारेर तपाईँ सम्पूर्णलाई शुभकामना दिँदै आज चाहिँ हामी तिज मनाउनको लागि म ठ्याक्कै घरमा आएको छु। आज मिति 2081 भदौ महिनाको 21 गते, 21 गते आज चाहिँ हामी भदौ यो तिज मनाउनको लागि आज चाहिँ हामी सानो स्कुलमा जाँदैछौँ। पछाडि हुनुहुन्छ बुवा, मम्मी, अनि उता पनि तयारी गर्दै हुनुहुन्छ।
टोपेन्द्र र हामी चाहिँ जाँदैछौँ, बुवा चाहिँ गइसक्नुभयो, सर पनि गइसक्नुभयो। अब चाहिँ हामी घर ल भन्नुहोस्
अब चाहिँ हामी फाइनली जाँदैछौँ तिजको नाच हेर्न।
हामी कहाँ छौँ अहिले?
हामी चाहिँ घरमा छौँ ठ्याक्कै। अब जान लाग्यो, पानी पर्ला पर्ला जस्तो माथि।
कति वर्षपछिको तपाईँहरूको दुई भाइको तिज मनाइ।
8-9 वर्षपछि होइन, 8-9 वर्षपछिको करिब 8-9 वर्ष भयो होला हाम्रो सँगै तिज नमानेको। यहाँ आउँछ तिमी
दुई भाइको।
एकदम रमाइलो भइरहेछ।
बुवाको
ल जाम दाइको
यहाँ आउँछ,
ल अब हामी यहाँबाट हिँड्यौँ, मम्मी त्यहाँ हुनुहुन्छ।
यिनी पनि जाँदैछन्, यिनी पनि जाँदैछन् आज।
ल
ए सरी सरी, के आबी कसले ल्याइदियो कसको?
ल्याउ सानो हराउँछ, ल्याउ।
साथीहरू, अब चाहिँ हामी यहाँदेखि हिँड्यौँ। यहाँ चाहिँ हाम्रो घरतिर चाहिँ स्कुलमा लाग्छ मेला। हेलो माइजू, हेलो, नमस्ते नमस्ते। अब चाहिँ हामी जान्छौँ, बुवा गइसक्नुभयो। अनि अब नानी, म, मम्मी, फुपू, टोपेन्द्र छौँ। अब हामी जान्छौँ यहाँदेखि। ल फाइनल यतातिर पनि भेट भयो। हेलो गर्नु, हेलो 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 हेलो। ल साथीहरू, हाम्रो चाहिँ ग्याङ चाहिँ ठुलो छ। अनि भोलि बिहान नै जान्छौँ हामी चाहिँ। हाम्रो ग्याङ बजाए, हेलो बजाए, यता हेलो गर्नु बजाए मेरो भ्लगमा। हेलो हेलो
आमा आउनु भएन? आमा
मम्मी त ऊ अगाडि गइसक्नुभयो। हामी चाहिँ ग्याङ ठुलो छ साथीहरू, भर्खर भेट भयो रम्माहरूसँग, छेमाहरूसँग। अनि मेरो श्रीमान प्रधान अध्यापकज्यू यता हुनुहुन्छ। अनि त्यसपछि कोही यता पछाडिबाट आउँदैछन् साथीहरू। अब चाहिँ मैले चाहिँ कस्तो लास्टै हिल लगाएको नि, त्यही भएर यस्तो गाह्रो भइरहेछ। धेरै पर नजानु हौ।
यो तिजको अवसर पारेर हाम्रो यो स्कुलमा चाहिँ आज भलिबल प्रतियोगिता पनि छ। भलिबल प्रतियोगिता भन्दा पनि यहाँ सो म्याच जस्तो टाइपको चाहिँ यहाँ हाम्रो खेल्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ एकदम रमाइलो छ यहाँ चाहिँ। हाम्रो यो सो म्याच प्रोग्राममा हाम्रो यता हाम्रो हुड्डीजी पनि आउनु भएको छ। अब यहाँ सुरु हुँदैछ गेम चाहिँ, जस्ट टाइम पापान सयको म्याच छ।
सर्ट चाहिँ उत्कृष्ट थियो तर बल।
घनश्याम छ, उता हाम्रो खुमबहादुर हुनुहुन्छ, यता हाम्रो सूर्य हड्डी हुड्डी हुनुहुन्छ, यता हाम्रो मेरो राजा हुनुहुन्छ, हाम्रो बालारामजी हुनुहुन्छ, यता हाम्रो तुलबहादुर हुनुहुन्छ, उता अमरजी, उता डम्बर भाइ, उता ज्ञानबहादुर भाइ। अनि हाम्रो यतातिर टोली चाहिँ गेम खेलिरहेछ। हामी चाहिँ यसो फोटो सेसन गरौँ कि भनेर एउटा हामीले हानेको। अब जस रमाइलो भइरहेछ, अब हेरौँ साँझसम्म के के हुन्छ, तपाईँहरूलाई हामी चाहिँ देखाउनेछौँ पक्कै पनि होइन। मजाले लाएर ट्याक्क लाएर हाम्रो यता हुड्डी है नाम, हड्डी हड्डी
हेलो हड्डी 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 फ्रम सानो स्कुलबाट है। अहिले चाहिँ
हड्डी हड्डी हामी ठ्याक्कै अहिले सानो स्कुलबाट बोलिरहेका छौँ।
हामी क्लासमेट गाउँला होइन सबै हो फेरि है।
हामी सँगै खाएको, सँगै हुर्किया, सँगै पढाएको खालको मेरो एकदम हितैषी मित्र यता हुनुहुन्छ हाम्रो भुवन सापकोटा हुनुहुन्छ, के अरे भुवन घिमिरे। यता हाम्रो खुमप्रसाद हुनुहुन्छ, खुमप्रसाद घिमिरे होइन, खुमप्रसाद घिमिरे ट्याक्क लाएर। अनि मेरो माइला छ, माइला छ फेरि यतातिर। हेलो हेलो, म छोरा माइला छ एकदम। सब केटाहरू चाहिँ यतातिर एकदम आज चाहिँ एकदम यो अवसर भनौँ यसलाई, एकदम भेट गर्ने अवसर पाइएको छ, खुसी लागिरहेछ।
साथीहरू नाच्दा नाच्दा थाकेर लाटी अब यहाँ बसिरहेछ। न भान्जी यता आउनु सानो, यता पनि लास्टै थाकेर कतिको नाच्यो नि नानी
थाकेर बसिसक्यो एकदम।
हो र। अनि दिदी र म चाहिँ यता छौँ, ननाच्ने टोली।
ननाच्ने टोली हो यो, नाचेकै टोली हो।
नाच्न नाचेको, नाच्दा नाच्दा साडी पनि फुकेर कता पुग्यो पुग्यो, बेहाल छ हाम्रो चाहिँ। यो चाहिँ पर सान्नेको टोली यस्तो नाच्यो नि।
हामी जान्छौँ।
कता हो दाइ? ठुलै कता हो? ल छिटै, म यहाँ टाइम रोक्छु यहाँ ठ्याक्क। मान्छे फाइनल सबै गइसकेका छन्। अब हामी चाहिँ अब एकदम जाने चाहिँ तयारीमा छौँ। उनीहरूको टोपी चाहिँ कडा छ क्या तर यार,
कडा छ, छ कडा छ।
अङ्कललाई भाइरल बनाइदिनु पऱ्यो क्या।
भाइरल नै चाहिन्न त्यस्तो भाइरल
पक्नुहोस् त, पक्नुहोस् त अङ्कल।
आयो आयो छोटो हुन्छ खुद्रुको मोरो बड्डो
अरू केही छ तपाईँले आज भन्नुपर्ने केही छ अङ्कल?
केही छैन त्यहाँ। मेरो सालालाई डाकेको थिएँ, उसलाई डाकेर हामी जाने
ए बेलान भएको छ।
घर जाने, घर फेरि आफ्नो इमान्दार घर।
ल ठिक छ ल।
तिजोको उसमा आइयो,
त्यस रमाइलो भयो नि।
रमाइलो भयो, कति राम्रो भएको छ त्यहाँ। भाइ छोरा कति कतिसँग भेटघाट भइयो। अहिले त जाने हो, घर जाने हो।
यो टोपी चाहिँ कडा लाग्यो मलाई त हजुरको।
टोपी त कडा छ है, कडा छ, कडा छ केटा, कडा छ। अब के हान्नु त अनि कडा छ। अब मान्छे नि ठिक छ अघि, ठिक छ त मान्छे नि।
ल ठिक छ, हामी चाहिँ मान्छे एकदम मान्छे नि मान्छे कडा। अब चाहिँ हामी घरतिर जान लाग्यो। हाम्रो यता पल्लो छेउ अङ्कल पनि हुनुहुन्छ फेरि।
ल ल
ल मैले भन्न चाहिँ फेरि ठ्याक्कै अब हामी घरतिर जान लाग्यो ठ्याक्कै। अब चाहिँ हामी घर आइसकेका छौँ। जस्ट टाइम
विद्याको मामा,
अगाडि पनि हिँड्दै हुनुहुन्छ, यता पछाडि पनि आउँदै आउँदै हुनुहुन्छ बिस्तारै।
विद्या मामा
के भयो तिमीलाई माया?
के भयो? कसले पा गरौँला है त्यसलाई, कसले पा गरौँला है। हामी चाहिँ ठ्याक्कै अगाडि। अब
पछाडि देखाउँदै जानु पछाडि बरु।
पानी भित्र आउला सायद।
ए म त गाडी आयो भनेको धन्नै यसको बाजे धन्नै गुल्टिन
सिटी फुट्छ हौ। आज यता नाच्ने हो र डिजे सिजे छ
भन्ने कुरो हो। आज चाहिँ हामी तिज हेरेर आइयो, यस बल्छल पनि खेलियो अनि जस रमाइलो भयो भनौँ न, जस रमाइलो भयो।
हो र जायो भने फेरि भोलि बिहानै जाने हो।
अब हामी फाइनल्ली घर पुग्दैछौँ, अब धेरै छैन। बाटो चाहिँ खास 5 मिनटको हो। स्कुलमा अब खास हामी चाहिँ डान्स सान्स गर्ने, डान्स सान्स गरियो, यताउति जस रमाइलो गऱ्यो आइयो।
अब हामी आज हाम्रो यो कर्णाली प्रदेशको सुर्खेत जिल्ला अन्तर्गत हाम्रो चाहिँ पञ्चपुर नगरपालिकाको वडा नम्बर 8 मा हामी यो दह सान्ने हाम्रो चाहिँ सिद्धेश्वरी माविको प्रसङ्गमा हामी आज हिजो भन्दा त पहिल्यैदेखि यहीँ हामी नाच्थ्यौँ। पहिल्यैदेखि नै हाम्रो गाउने बजाउनेदेखि लिएर सबै कुरा हाम्रो चाहिँ वार्षिक एउटा तिज हरितालिका तिज हामीले मनाउँथ्यौँ कुरा, त्यही आधारमा हामी गर्थ्यौँ। अनि त्यही गर्दै गर्दै जाँदा अहिले पनि हामी त्यही गऱ्यौँ। तर कुरो के भयो त भन्दा आजको त्यो भेला अनि त्यहाँको त्यो हाम्रो त्यो नाच यताउतामा मादल भेटिएन, हाम्रो अर्ग्यानिक मादलहरू भेटिएनन्, अनि त्यहाँबाट हाम्रो गीतहरू भेटिएनन्, अनि सबै डबिङ गरेका। अनि हाम्रो यो उसका के भन्छ यो के अरे डेकमा, अनि हामी नाच्दैछौँ उतातिर डेक बन्द हुन्छ, अनि हामी यतातिर के अरे डेक चलेको छ, यतातिर हाम्रो नाचको तालै आउन्न। त्यस्तो खालको भएर मान्छे अनेक गिन्ती यस्तै एवं प्रकारले चाहिँ अधिराज्यमा यस्तो भएको होला, पूर्वदेखि पश्चिम जस्तो लाग्यो मलाई होइन। उता डोल्पा हुम्ला जुम्लादेखि लिएर यतापट्टिको हाम्रो चाहिँ अब रुकुम रोल्पा होइन, अब जता पनि छ नि, अब तिज मान्ने ठाउँमा जति पनि छ यस्तै भएको होला जस्तो लाग्यो मलाई। किनभने यो समग्रमा हिसाब किताब गर्दाखेरि अब त्यस्तो छैन नि त। डेक छ, डेकबाट अनि त्यो नाच्नु नाचेको छ, ननाच्नु नाचेको छ, अनि कुनै पनि त्यस्तो खालको केही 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 पनि भएन। अनि लाउनु लाछ नलाउनु लाछ, अनि तडक भडक जस्तो देखियो कि आज मैले त्यस्तो महसुस देखेँ, मैले त्यहाँ अरू केही पनि देखेन, त्यस्तो खालको देखियो। त्यसरी
के सुझाव केही भन्न चाहनुहुन्छ?
मैले मेरो सुझाव के हो त भने अब यो कल्चरलाई हामीले राम्रोसँग बनाउने, परम्परागत रूपमा हामीले चाहिँ गराउने, यसलाई परम्परा बनाउनलाई अब नराम्रोलाई चाहिँ हामीले छोड्ने नै हो, राम्रो गराउने हो होइन। तर भयो के त भने यो मादल बजाएर अनि हामी आफ्ना चाहिँ सुख दुःखका गीतहरू, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीका गीतहरू छ नि त, त्यस्तो खालको गीतहरू केही पनि छैन यहाँ, त्यस्तो खालको केही पनि छैन। अहिले आएर अनि होटबाजी प्रतियोगितात्मक ढङ्गबाट भएको छ कि। अब हामी आज नाच त भयो, तर यहाँभन्दा अगाडि हामी चाहिँ हाम्रो 11वटा वडा छ पञ्चवटी नगरपालिकामा। यो 11वटा वडामा अनि हाम्रो 11 दिन हाम्रो चाहिँ प्रतियोगिता भइसकेको छ यहाँ। अनि को र को भन्दा को को भन्ने, अनि त्यहाँबाट अनि नाना तरहका कुराहरू उठाउने, नाना तरहका तपाईँको चाहिँ पार्टीका नाना तरहका चाहिँ अब जिज्ञासा उठाउने, हरेक कुरा गरेर अनि त्यही आधारमा गीत गिदाउने यस्तो विकृति आयो कि यो तिजको भनेको नष्टै भयो जस्तो लाग्यो मलाई त, त्यस्तो देखियो। अब आज हेरेँ त्यहाँ, अनि यतापट्टि हेऱ्यो उतापट्टि हेऱ्यो, सबै त्यही गर्ने, दिदीबहिनीहरू सबैले त्यही गर्ने। त्यसो भएर तिजको अब सायद परे अब यसलाई नौलो ढङ्गबाट हुन्छ होला तिज, अब यो ढङ्गबाट तिज हुन्न, किनभने अब राम्रो खालको अब त्यो तिज हिजो दिदीबहिनीको अब दाजुभाइको सबै कुरा अब चाहिँ त्यस्तो खालको गीत गाउने थियो नि त, त्यो हुन्न अब, त्यस्तो देखियो। अब यहाँ त होडबाजी अनि प्रतियोगितात्मक ढङ्गबाट जाने, अनि वडा वडाले तपाईँको चाहिँ के अरे प्रतियोगितात्मक ढङ्गबाट चाहिँ आयोजना गर्ने, अनि स्कुल स्कुलमा तपाईँको दरखानी गराए, यहाँ हरेक कुरा देखियो यहाँ त। अनि अस्ति के अरे चतुरीको स्कुलमा गराए 5 नम्बरमा, 6 नम्बरमा, के अरे 4 नम्बरमा, 5 नम्बरमा, 1 नम्बरमा तिजको गीत सम्पन्न बनाएको छ, तिजको गीत सम्पन्न बनाएको छ, तिजको नाच सम्पन्न बनाएको छ स्कुल स्कुलमा होइन, यस्तो खालको दरखानी बनाएको छ। यो विकृति आयो जस्तो लाग्छ मलाई त।
ए
त्यसो भएर यसलाई ठिक ढङ्गबाट गर्ने हो भने गराउनु पर्यो होइन। अब मादल गराउने अनि नाच्ने गाउने अथवा ठिक छ डेकमा भयो भने के फरक परेन, अब आधुनिकतामा अब चाहिँ मादल हात बजाउनु परेन, दुखाउनु परेन। तर के हुनु पऱ्यो भने माइती चेली अनि खोला नाला यहाँको प्रकृति यहाँको चाहिँ अवस्था सबै हेरेर गर्नु पऱ्यो कि।
त्यो गरेपछि ठिक हुन्छ होइन। अब नाना तरा गर्ने यस्तो यस्तो खालको देखियो कि त्यस भएर यो विकृतिमा गयो। यो तिज पनि सायद पछि पछि यो अर्कोमा परिणत हुन्छ, यो लोप हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ अब धेरै कुरा लोप हुँदै गएछन् अनि अर्को कुरामा चाहिँ गइरहेका छन्। त्यही
ल ठिक छ, हाम्रो चाहिँ बुवाको पनि एउटा सानो यो एउटा आफ्नो एउटा अनुभव चाहिँ भन्नुभयो।
होइन, मैले यो भने यो पञ्चमुखी नगरपालिकाकै अनि यो जिल्लाकै एउटा यो उसकै भएकोमा बोलिरहेको छु मैले। मलाई दुःख लागेको छ, मलाई दुःख लागेको कुरा हो यो।
आफ्नो एउटा अनुभव भन्नुभयो।
म यसको पारखी मान्छे हो क्या, म यस्तो गर्नुपर्छ, यस्तो बचाउनुपर्छ भन्ने मान्छे हो। तर यसमा यस्तो भयो क्या, यस्तो भयो,
thank you guys, हाम्रो भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो। हाम्रो बिहानदेखिको साँझसम्म हाम्रो यो भिडियोलाई तपाईँले अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। मन परेमा सेयर पनि गर्नुहोला भन्दै अब चाहिँ हामी बिदा हुन्छौँ।
त्यो गर्न जरुरी छ क्या त्यो।
अब हामी भोलि
यहाँ मात्रै होइन, अझै राज्यमा यस्तो भएको होला भन्ने लाग्छ मलाई। आज म निराश भएर फर्केर आएको छु, तिजको जात्रामा गएर आएको मान्छे हो, निराश भएर आएको छु। तपाईँ चाहिँ गलकोटमा जानुभएको होला, पोखरामा जानुभएको होला, पोखराको दिदीबहिनी हुनु होला, काठमाडौँको दिदीबहिनी होला, सिन्धुलीको होला, कोही होला होइन, त्यस्तै भएको छ। अनि यस्तो खालको सबै ठाउँमा भएको होला। यो चाहिँ नगर्दैन र यसलाई चाहिँ अलिकति यसलाई एउटा बचाउनको लागि म अनुरोध गर्दै मेरो पनि अब चाहिँ मेरा कुराहरू यिनै हुन्।
Thank you guys, यति भन्दै हामी अब बिदा हुन चाहन्छौँ। हामी शुभ साँझ, शुभ साँझ।
Okay okay, bye bye.